नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने कार्यक्रम विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। प्रस्तोता हुँ म मधुसूदन बजगाई। कार्यक्रमको सुरुवात गरौँ विज्ञान प्रविधिको पहिलो स्तम्भ साइन्स क्वान्टमबाट। श्रोताहरू, आज हामी विज्ञान प्रविधिसँग सम्बन्धित यस्ता महिलाहरूको बारेमा कुरा गर्दैछौँ जो आफ्नो सफलता र प्रभावका कारण संसारमा परिचित छन्। उनीहरूको प्रभाव समयसँगै फिक्का नभई थप प्रभावकारी रहिरह्यो। यहाँ हामी ती पाँच महिलाहरूबारे कुरा गर्दैछौँ जसको विज्ञानसँग शोध र प्रयोगसम्म मात्र सीमित छैन। उनीहरूको उत्साहले उनीहरूलाई नेतृत्वको भूमिका र निर्णय गर्ने क्षमतासम्म स्थापित गरेको छ। विज्ञानको दुनियाँमा उनीहरू सबैभन्दा महत्त्वपूर्ण संस्थाको नेतृत्व गरिरहेका छन्। यी महिला यो तथ्यको जीवन्त उदाहरण हुन् कि विज्ञान पनि रणनीति, सहयोग र संवादको नतिजा हो। आउनुहोस् विज्ञानका यी पाँच शक्तिशाली महिलाबारे जानकारी लिउँ। सन् 2014मा बेलायतको अखबार द गार्डियनले इटालीकी भौतिक विज्ञानशास्त्री फाबियोला जानोतीलाई ब्रह्माण्डको रहस्य समाधान भएकी महिलाको उपाधि दिएको थियो। फाबियोलाले सन् 2016मा स्विजरल्यान्ड स्थित संसारका महत्त्वपूर्ण विज्ञान केन्द्र युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्चमा पार्टिकल फिजिक्सको अगुवाई गरिन्। सन् 1994देखि फाबियोला यो सेन्टरमा एक महत्त्वपूर्ण खोजकर्ता थिइन्। सन् 2009देखि 2013सम्म लार्ज हेडन कोलाइडरमा एटलसकी प्रवक्ता रहिन्। उनले प्रकृतिमा यति धेरै मात्रामा पार्टिकल्स किन हुन्छ भन्ने विषयलाई संसार सामु प्रस्तुत गरिन्। कोस्टारिकाकी क्रिस्टियाना फेयरगेस विज्ञानसँग कसरी प्रेम बस्यो भन्ने प्रश्न सोद्धा उनले प्रकृति आफ्नो पहिलो घर भएको बताउँदै उत्तर दिइन्। क्रिस्टियानाका अनुसार प्रकृति अहिले पनि उनको पहिलो घर भएको बताउँदै आएकी छिन्। क्रिस्टियाना एन्थ्रोपोलोजिस्ट हुन् र उनी कोस्टारिकाको 3 पटक राष्ट्रपति बनिसकेका फिग्रेस फेयरकी छोरी हुन्। क्रिस्टियाना सन् 2012 र 2016का बीच संयुक्त राष्ट्रसङ्घमा फ्रेमवर्क कन्भर्सेसन अफ क्लाइमेट चेन्जकी कार्यकारी सचिव रहिन्। क्रिस्टियानाले सन् 2010मा कानकुन, सन् 2011मा डर्बन, सन् 2013मा बार्सा र सन् 2014मा लिमाको जलवायु परिवर्तनको सम्मेलनको अगुवाई गरेकी थिइन्। पेरिसमा सन् 2015को ऐतिहासिक जलवायु सम्झौतामा क्रिस्टियानाको महत्त्वपूर्ण भूमिका रहेको थियो। अब कुरा गरौँ किरण मजुमदारको बारेमा। आफ्नो योगदानका कारण किरण विज्ञान दुनियाँको नौलो पहिचान भने होइन। बायोटेक्नोलोजीमा आफ्नो योगदानका कारण उनलाई हिरोको श्रेणीमा स्थान दिएको थियो। सन् 2014मा फ्युचर म्यागजिनले किरणलाई एसिया पेसिफिकमा सबैभन्दा प्रभावशाली व्यक्तिमा स्थान दिएको थियो। भारतमा जन्मिएकी किरण बायोकोनकी संस्थापक हुन्। यो कम्पनीले बायोटेक्नोलोजीको क्षेत्रमा अनुसन्धान गर्दछ। अमेरिकी म्यागजिन फोर्ब्सले संसारको 100 शक्तिशाली महिलामा गोयनलाई 76औं स्थानमा राखेको थियो। यो सूचीमा कन्स्ट्रक्सन र इन्जिनियरिङको क्षेत्रमा उनी एकमात्र महिला थिइन्। गोयनको विशेषज्ञता अप्लाइड म्याथ्समा पनि छ। उनी स्पेसएक्सकी अध्यक्ष हुन्। यो कम्पनी स्पेस प्रविधिमा काम गर्दछ। यो कम्पनीले विशेष गरी स्पेस ट्रान्सपोर्टको खर्चलाई कम गराउने काम गर्दछ। त्यस्तै अर्की प्रभावशाली महिला हुन् मार्गाटा चान। चिनिया फिजिसियन मार्गाटा चानले रोगाणुरोधको विषयमा काम गरेकी छिन्। चानले गानरिया जस्ता रोगको विषयमा सतर्क गरेकी थिइन्। उनी विश्व स्वास्थ्य संगठनकी महानिर्देशक पनि भएकी छिन्। चान सास सम्बन्धी रोग बर्ड फ्लूकी विशेषज्ञ हुन्। चानले महिला र बच्चाको स्वास्थ्यको विषयमा निकै काम गरेकी छिन्। यिनै प्रभावशाली महिलाहरूको जानकारीसँगै साइन्स क्वान्टममा आजको लागि यति नै। अब लागौँ विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
श्रोताहरू, हाम्रो पहिलो स्तम्भका रूपमा तपाईहरूले भर्खरै साइन्स क्वान्टम त सुन्नु नै भयो। अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। र कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो कार्यक्रम तपाईहरूले हरेक शनिबार बिहान ठिक यसै बेला सुन्न सक्नुहुन्छ। विज्ञान र वैज्ञानिकका कुरामा आज हामीले ल्याएका छौँ नास्ट गतिविधि अन्तर्गत विज्ञान लेखन तालिमबारे एक रिपोर्ट र हरेक वर्षको जुन 14 तारिकका दिन मनाउने दिवस वर्ल्ड ब्लड डोनर्स डे बारे एक जानकारी।
गत जेठ 23 देखि 25 गतेसम्म चितवन जिल्लामा सम्पन्न भएको 3 दिवसीय विज्ञान लेखन तालिम बारेको रिपोर्ट सुनौ नास्ट गतिविधि अन्तर्गत, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
कुनै पनि पत्रपत्रिका, रेडियो, टेलिभिजन र अनलाइन मार्फत समाचार जानकारीहरू संकलन गरी लेखेर बोलेर आफ्नो शैलीमा प्रस्तुत गर्ने कलालाई हामी पत्रकारिता भन्दछौं। पत्रकारितामा कुनै पनि विषय वा घटनालाई विश्लेषण र मूल्याङ्कन गर्दै सर्वसाधारणले बुझ्ने भाषामा प्रस्तुत गर्ने गरिन्छ। रेडियो, टेलिभिजन, इन्टरनेट, समाचार पत्र आदि सबै संचारका माध्यमहरू पत्रकारिता अन्तर्गत पर्दछन्। आफ्नै ढङ्गबाट संकेत, चिन्ह वा हावभावको सहायताले सूचना, जानकारी आदान प्रदान गर्ने कार्यलाई हामी संचार भन्दछौं। पत्रकारिताका विभिन्न हाँगामध्ये विज्ञान पत्रकारिता पनि एक कला हो, जसले विज्ञान प्रविधि सम्बन्धी जानकारी तथा सूचनाहरू जनमानससम्म पुर्याउने गर्दछ। विज्ञानका विविध पक्षमा पत्रकारिताका माध्यमबाट सामाजिक जनचेतनाको विकास गर्ने गर्दछ। त्यसैले पत्रकारिताको नयाँ स्वरूपमा विज्ञान पत्रकारिताको विकास हुँदै आएको हो। आजभोलि वायु, जल प्रदूषण, भूक्षय, बाढी, पहिरो, खडेरी, वन विनाश जस्ता समस्याहरूले विश्वका प्राय भाग ग्रसित छन्, जसले विज्ञानसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। त्यसैले विज्ञान पत्रकारिताको अभ्यास गर्ने व्यक्तिले वैज्ञानिक भाषा, इतिहासमा भएका घटनाक्रम, घटनाले दिएको सूचना, वातावरण सम्बन्धी नियम कानूनका बारेमा थाहा पाउनु जरुरी हुन्छ। विज्ञान पत्रकारितामा लागेको पत्रकार अध्ययनशील हुनु नितान्त आवश्यक छ। विज्ञान पत्रकारिताका लागि दुईवटा विषयको अध्ययन गर्नु राम्रो मानिन्छ, आम संचार र विज्ञान। आजको आम संचारको आधुनिक माध्यमको विकास पनि विज्ञान प्रविधिको कारणबाट नै भएको हो। विज्ञान पत्रकारिताले विज्ञानका क्षेत्रमा विश्वभर भइरहेका नयाँ आविष्कार, खोज, अध्ययन, अनुसन्धानलाई सत्य तथ्यको आधारमा सार्वजनिक गर्ने गर्दछ। विश्वका प्राय देशहरूमा विज्ञान पत्रकारिताको विकास राम्रै भएको पाइन्छ भने हाम्रो देश नेपालमा भर्खरै हुने क्रममा छ। यसको सुरुवात भएको लगभग 3 दशक मानिन्छ। नेपालमा विज्ञान पत्रकारिता अगाडि बढ्न नसक्नुको प्रमुख कारण विज्ञान लेखक लगायत युवा विज्ञान पत्रकार, सञ्चारकर्मीलाई उचित किसिमको तालिम प्राप्त नहुनु हो। सन् 1985मा पहिलो पटक चुनौतीको रूपमा विज्ञान तथा प्रविधि सम्बन्धी ज्ञान जानकारी दिने उद्देश्यले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट आम संचार जगतमा बाहिर आएको थियो। साइन्स पपुलराइजेसन प्रोजेक्टको नामले प्रचलित नास्टको उक्त परियोजनाले गर्दा नै आजको विज्ञान पत्रकारिता सम्भव भएको हो। त्यसपश्चात नास्टले अनवरत रूपमा विज्ञान प्रविधि सम्बन्धी जानकारी, वैज्ञानिक ज्ञानलाई विभिन्न संचार माध्यमबाट प्रचार प्रसार गर्दै आएको छ। तर अझै पनि यस क्षेत्रको विकासमा विभिन्न समस्याहरू रहेका छन्। हाल देखिएको ठूलो चुनौती भने विज्ञान पत्रकार तथा विज्ञान लेखकहरूलाई विज्ञान पत्रकारिता सम्बन्धी तालिम दिनु नै रहेको छ, जसले विज्ञान लेखन सम्बन्धी सिप अभिवृद्धि गर्न मद्दत गर्दछ। विज्ञान सम्बन्धी नयाँ तथा पुराना जानकारीहरूलाई समेटेर पत्रकारिता मार्फत जनमानससम्म पुर्याउने काममा विज्ञान पत्रकारिता समर्पित रहेको हुन्छ। विज्ञानलाई वैज्ञानिकले आफ्नै मस्तिष्कमा मात्र राखेर हुँदैन, यसलाई समाजमा प्रचार प्रसार गर्नुपर्दछ। यसरी विज्ञानको ज्ञानलाई समाजमा प्रवाहित गर्न देशको चौथो अङ्गको रूपमा रहेका पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकारहरूले विज्ञानका तथ्यहरूलाई सही ढङ्गले त्रुटि नगरिकन बुझेर जनमानसलाई राम्ररी बुझाउन सकुन् र विज्ञान तथा प्रविधिको प्रवर्धन तथा नेपाली समाजमा वैज्ञानिक चेतना अभिवृद्धिका लागि सञ्चारकर्मीहरूलाई सञ्चार माध्यमद्वारा समाचार वा अन्य सामग्रीहरूको वैज्ञानिकताको ठहर गरी ती सामग्रीहरूको तथ्य जाँच र त्यसको परिमार्जन गरी नेपाली जनमानसले बुझ्ने सरल भाषामा सम्प्रेषण गर्न सक्ने बनाउने उद्देश्यले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले नेपालको वैज्ञानिक अध्ययन अनुसन्धानका दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको चितवनको नारायणगढमा 3 दिने विज्ञान लेखन तालिम कार्यक्रमको आयोजना गरेको थियो। नास्टको प्रवर्धन तथा प्रचार महाशाखाद्वारा गत जेठ 23 देखि 25 गतेसम्म गरिएको उक्त तालिममा पत्रकारहरूले प्राप्त भएका विज्ञानका सूचनाहरू तथ्यपूर्ण छन् वा छैनन्, केलाएर तथ्यपूर्ण नभएकालाई हटाउने हो वा सच्याउने, त्यसतर्फ ध्यान पुर्याउनु पर्ने बताइएको थियो। विज्ञानले भन्ने कुराहरू युनिभर्सल अर्थात् ध्रुव सत्य हुनुपर्ने र समय ठाउँ अनुसार फरक हुन नहुने उदाहरणहरू प्रस्तुत गरिएको थियो। समाचार वा जानकारी बनाउँदा विज्ञान र आस्थालाई छुट्याएर हेर्ने बानी पत्रकारले विकास गर्नु जरुरी रहेको पनि बताइएको थियो। सूचना प्रकाशित गर्दा पूर्ण सूचना दिनु जरुरी रहेको बताइएको थियो। आधा अधुरो जानकारी कहिलेकाहीँ अर्थको अनर्थ हुनुको साथै हानिकारक पनि सिद्ध हुन सक्दछ। कार्यक्रमको समापन समारोहमा मन्तव्य व्यक्त गर्नुहुँदै नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले देशको चौथो अङ्गका रूपमा रहेका पत्रकारहरूको विज्ञान प्रविधिको प्रचार प्रसारमा ठूलो हात रहेको हुँदा नास्टले विज्ञान पत्रकारितालाई महत्व दिएको र यस वर्षदेखि पत्रकारिता क्षेत्रमा समेत पुरस्कारको स्थापना गरेको जानकारी गराउनु भएको थियो। उक्त विज्ञान लेखन तालिममा नास्टका तर्फबाट प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख रमिला राउत, लुना वज्र, विश्वनाथ भट्टराई, दिलीप श्रीवास्तव तथा श्रव्य दृश्य इकाइका प्रियदर्शन मानन्धर, लिपिका कर्माचार्य तथा मञ्चिता अर्याल भट्टराईको सहभागितामा सम्पन्न भएको थियो।
विज्ञान प्रविधिमा अब पालो भएको छ केही बेर व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अब लागौं विज्ञान प्रविधिको अन्तिम स्तम्भतर्फ।
हरेक वर्षको जुन 14 तारिकका दिनलाई वर्ल्ड ब्लड डोनर्स डेका रूपमा मनाउने चलन रहिआएको छ। सुनौ यही वर्ल्ड ब्लड डोनर्स डे बारेमा एक जानकारी, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी मञ्चिता अर्याल भट्टराई।
रगत हाम्रो शरीरको मुटु र रक्तनलीहरूमा लगातार बगिरहने एक किसिमको तरल पदार्थ हो, जुन आरबीसी अर्थात् राता रक्तकण, डब्लुबीसी अर्थात् सेता रक्तकण, प्लेटलेट्स, प्लाज्मा, पानी, खनिज, विभिन्न क्लटिङ फ्याक्टर्स अर्थात् रगत जम्ने तत्त्वहरूका साथै प्रोटिनहरू मिलेर बनेको हुन्छ। यी सबै तत्त्वहरूको आआफ्नै कार्य रहेको हुन्छ। जस्तै आरबीसीले फोक्सोबाट कोशिकाहरूमा अक्सिजन पुर्याउने र फर्काउने कार्य गर्दछ भने डब्लुबीसीले हाम्रो शरीरलाई विभिन्न ब्याक्टेरिया, भाइरस आदिबाट सुरक्षा गर्ने गर्दछ। त्यसैगरी प्लेटलेट्सले रक्तस्राव भएको खण्डमा रगत बग्न रोक्ने कार्य गर्दछ। मानव शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई रगतको आवश्यकता पर्दछ। रगत नभएमा हाम्रो मस्तिष्क मात्र 4 मिनेट र मुटु 6 मिनेटमा नै निष्क्रिय हुन सक्दछ। तसर्थ रगत मानिसलाई नभई नहुने अत्यावश्यक तत्त्व हो। रगतको कुनै विकल्पै छैन र कृत्रिम रगत बनाउन हालसम्म पनि वैज्ञानिकहरू सफल भएका छैनन्। यसको आवश्यकता विभिन्न रोगहरूको उपचार तथा शल्यक्रियाहरूमा, त्यसैगरी दुर्घटनाहरू हुँदा महिलाहरूको प्रसुति तथा अन्य विभिन्न अवस्थाहरूमा पर्ने गर्दछ। कहिलेकाहीँ त तुरुन्त रगत नपाएमा बिरामीको ज्यान पनि जान सक्दछ। त्यसैले रगत जीवन बचाउनका लागि प्रयोग गरिने अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक वरदान हो, जुन एउटा मानिसले अर्को मानिसलाई दिएर मात्र सम्भव हुन्छ। त्यसैले होला रक्तदानलाई जीवनदान भन्ने गरिन्छ। रक्तदान गर्ने परम्पराको इतिहास हेर्दा विश्वमा करिब 390 वर्ष पहिलेदेखि नै यस पद्धतिको सुरुवात भएको पाइन्छ। सन् 1818मा बेलायतका डाक्टर जेम्स लोन्डेलले पहिलो पटक एक मर्न लागेको बिरामीलाई अर्को मानिसको रक्त सञ्चार गराउने प्रयास गरेका थिए। पछि सन् 1900मा अस्ट्रियाका डाक्टर कार्ल लेन्स्टेनरले मानिसको शरीरमा ए, बी र ओ रक्त समूह हुन्छ भनी पत्ता लगाए। त्यसपछि सन् 1914मा बेल्जियमका डाक्टर हस्टिनले रगतलाई शरीर बाहिर बोतलमा रसायनको सहायताले नजम्ने गरी राख्ने तरिका पत्ता लगाए। नेपालमा पनि धेरै अघिदेखि नै रक्तदान गर्ने पद्धतिको सुरुवात भएको हो। रगत हाडभित्रको मासी अर्थात् बोन म्यारोमा बन्दछ। रगत बन्नका लागि आइरन, फोलिक एसिड र अन्य भिटामिनहरूको पनि आवश्यकता पर्दछ, जुन हामीले हाम्रो दैनिक भोजनबाट प्राप्त गर्दछौँ। हाम्रो शरीरमा नयाँ रगत बन्ने र पुरानो रगत नष्ट हुने प्रक्रिया लगातार चलि नै रहेको हुन्छ। रगतको आयु सिद्धिएपछि यो आफै नष्ट हुन्छ।
तसर्थ शरीरलाई बढी भएको रगत खेर जान नदिई रक्तदान गरेर बिरामीको ज्यान जोगाउनु उत्तम उपाय हो। हालसम्म थुप्रै रगतका समूहहरू पत्ता लागिसकेका भए पनि रगत सञ्चार गर्न वा रक्तदान गर्नका लागि ए, बी, एबी तथा आरएच समूह नै महत्त्वपूर्ण रहेका छन्। यिनीहरूलाई जिनको आधारमा यी समूहहरूमा वर्गीकरण गरिएको हो। रगत समूह ओलाई युनिभर्सल डोनर तथा रगत समूह एबीलाई युनिभर्सल एक्सेप्टर भनिए तापनि आजभोलि रक्तदाता र बिरामी दुवैको रगत क्रस म्याच गराएर मात्रै प्रयोग गर्ने गरिन्छ। एबिओ रगत समूह मात्रै नभएर आरएच फ्याक्टरको परीक्षण पनि महत्त्वपूर्ण हुन्छ, किनकि रगतमा आरएच जिन भएको व्यक्ति अर्थात् आरएच पोजिटिभ रहेको व्यक्तिले आरएच जिन नभएको अर्थात् आरएच नेगेटिभ भएका व्यक्तिलाई रगत दिनु हुँदैन। नेपालमा भने यस्ता मानिस न्यून रहेका छन्। यसरी रक्तदाताहरूको रगत परीक्षण गरेर मात्र सञ्चार गर्नुको कारण एक त विभिन्न रगतबाट सर्ने रोगहरू जस्तै HIV AIDS, hepatitis जस्ता रोगहरू सर्नबाट बच्नका लागि तथा रगत मेल नखाएमा रगत संयोजन हुन गई शरीरका विभिन्न भागहरूमा प्रवाह हुन बन्द हुने र शरीरलाई अन्य धेरै नकारात्मक असरहरू पार्ने हुनाले पनि क्रस म्याच गर्ने गरिन्छ। सन् 1901 भन्दा पहिले धेरै मानिसको रगत नमिलेको वा म्याच नभएकै कारणबाट मृत्यु हुने गर्दथ्यो। तर सन् 1901मा डाक्टर कार्ल ल्यान्डस्टेनरले एबिओ रगत समूह पद्धति पत्ता लगाएपछि मात्रै रक्त सञ्चार सम्भव भयो र सुरक्षित पनि। त्यसकारण उनकै जन्मदिनको दिन अर्थात् प्रत्येक वर्षको जुन 14 का दिन वर्ल्ड ब्लड डोनर डे अर्थात् विश्व रक्तदाता दिवस रक्तदान सम्बन्धी जनचेतनाका साथै रक्तदान गर्ने सम्पूर्ण मानिसहरूलाई धन्यवाद ज्ञापन गर्नका लागि मनाउने गरिन्छ। यस दिवसको नेतृत्व मुख्य चारवटा सङ्घ संस्थाहरू क्रमशः विश्व स्वास्थ्य संगठन WHO, अन्तर्राष्ट्रिय रेड क्रस महासंघ तथा रेड क्रिसेन्ट समाज IFRC, अन्तर्राष्ट्रिय रक्तदाता महासंघ IFBDO र अन्तर्राष्ट्रिय रक्त सञ्चार समाज ISBT ले लिने गर्दछ। हरेक वर्ष जस्तै यस वर्षको वर्ल्ड ब्लड डोनर डे अर्थात् विश्व रक्तदाता दिवसको नारा give blood, give now, give often, रक्तदान अहिले पनि गरौं र पटक पटक पनि गरौं भन्ने रहेको छ। नेपालमा पनि यस सम्बन्धी विभिन्न र्याली, अन्तर्क्रिया तथा रक्तदाताहरूलाई सम्मानित गर्ने जस्ता क्रियाकलापहरू गर्दै यो दिवस मनाउने गरिन्छ। रक्तदानपछि प्राप्त रगतबाट विभिन्न तत्त्वहरू जस्तै आरबीसी, डब्लुबीसी, प्लाटेलेट्स आदि छुट्याएर राखिन्छ, जुन निश्चित समयसम्म मात्र भण्डारण गर्न सकिने भएकाले आवश्यकता अनुसार मात्रै माग गर्नु उपयुक्त हुने देखिन्छ। रक्तदान गर्दा कहिलेकाहीँ साइकोलोजिकल इफेक्ट वा भनौँ मनोवैज्ञानिक असरले गर्दा वा केही नखाइकन रगत दिँदा क्षणिक लक्षणहरू देखिन सक्दछन्, अन्यथा यो प्रक्रिया सुरक्षित हुने गर्दछ। त्यसकारण शरीरमा खेर गइरहेको रगतलाई आफू पनि दान गरौँ र अरूलाई पनि गर्न प्रेरित गरौँ।
श्रोताहरू, समयाभावले गर्दा हाम्रो तेस्रो स्तम्भ तपाईँहरूका प्रश्न र हाम्रो उत्तरलाई आज हामीले समावेश गर्न सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
आफ्ना सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323 अथवा www.radiokantipur.ekantipur.com मा गई प्रोग्राम ट्याबमा गई आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।